राइट, धेरै समयपछिको अन्तरालमा यो नयाँ भ्लगमा स्वागत छ यहाँहरूलाई है। अहिले चाहिँ श्रावण महिना लागिरहेको छ। श्रावण महिनामा कोदो रोप्ने कार्य एकदमै व्यापक चलिरहेको छ र आज सोही अनुरूप हाम्रो काइँला मामाहरूको कोदो रोप्ने कार्य रहेछ। त्यसैले अब यसो घर आएको बेलामा यसो त्यो अपर्च्युनिटी मिस नगरौँ भन्ने लागेर उहाँहरूको बारीमा जाँदैछु म है। अहिले चाहिँ म हाम्रो काइँला मामाहरूको बारीमा आइसकेको छु है। र आजको मेरो साथमा हाम्रो सनम थापा पनि भिडियोमा बोल्नेवाला छिन् है। हो कि होइन?
हो।
अहिले हामी कहाँ छौँ?
गुम भेनाको बारीमा।
गुम भेनाको बारीमा छौँ है। अनि के गर्दैछौँ?
कोदो रोपेछ।
अनि सनमले रोप्ने हो कि होइन?
रोप्ने हो।
अब रोप्ने हो। ल, सनमले रोप्यो भने चाहिँ मैले भिडियो खिचिदिन्छु है।
हुन्छ।
ल ल, अब हामी नेक्स्ट ठाउँमा जाँदैछौँ।
त्यही फस्यो।
माइजूले यहाँ पावर टिलर चलाउन सिक्दै हुनुहुन्छ। सिकाउनु हुँदै हाम्रो त अल्सिङ बाजु। बुद्धि माइजूले पनि सिक्नु हुँदैछ है।
हामीलाई झन् अस्तिबाटै सिकेको।
सिक्यौ?
हामीले अस्तिबाटै सिकेको।
यसको नाम के हो चिनेछौ तिमीले? जानेछौ? जाम हामी पनि त्यता। त्यो जो जोतिरहेको छ नि त्यसको नाम के हो थाहा छ?
ट्र्याक्टरको नाम।
ल, अब हामी नेक्स्ट ठाउँमा जाँदैछौँ। अब सनमले पनि रोप्छिन्। रोप्ने कि नरोप्ने सनम? ल जाम। अहिले चाहिँ म यहीँ नजिकै आइसकेँ। अब सम्पूर्णलाई देखाउनु नजिकैबाट भनेर है। सुरुको रोलमा हुनुहुन्छ हाम्रो निर्बाजु। बाजेलाई त आउँछ होला है गीत आउन पहिला के। यता हाम्रो साइली माइजी हुनुहुन्छ तेस्रो नम्बरमा। नयाँ नानी आउनुभएको रहेछ। अनि यता हाम्रो बजै। ओ सनमले पनि रोपेको रहेछ नि त अहिले त। ल सनम यता हाई गरिदेऊ ल, यस्तो काम गरेको मान्छेले। अनि यता हाम्रो बजै हुनुहुन्छ। यता हाम्रो माइजू, दुईटा माइजू सँगै बस्नुभएको रहेछ। आमा हुनुहुन्छ यता। यता हाम्रो बजै, काइँली बजै, खन्तरी बजै, साइली बजै। किरा फतङ्ग्राबाट बच्नको लागि यहाँ यसरी टक्क टाँसेर राख्ने चलन हुन्छ है।
ठुलो मान्छेले रोपेछ दिने।
सनमलाई कसले सिकायो नि कोदो रोप्न?
मम्मीले भन्नु अलि धेरै लिनु न बिउ,
मम्मीले अलि दिने के।
फुकालेर दिनु न अलिकति। ल अलि धेरै लिनु त राम्रो देख्छ। ल।
आजको धनी हाम्रो काइँला मामा।
धन्यवाद उहाँलाई बिउ उखाल्नु भएको छ।
यो पावर टिलर त कहाँ माल त आफै किन्नु भएको है, गाउँपालिकाबाट त होइन है?
होइन, आफ्नो निजी हो।
हरेक समस्याको समाधान के होइन बाजु। अब पहिला केटाहरू कति टन्न हुन्थे, ड्याङ ड्याङ खन्दै रोप्दै हुन्थ्यो है।
धेरै थियो नि त, अहिले समस्या धेरै छ।
अहिले अब युवाहरू छैन, तर युवाहरूको 5जनाको काम त एउटैले गरे होला, 5जना बराबर, अझै अलिक बढी गरे होला है।
5जना बराबर धेरै गर्छन् यसले त। उहाँ धनी चाहिँ सुपरस्टारै भन्नु पर्यो।
कति लिटर जान्छ बाजी यहाँ?
यहाँ
2।
2 लिटर जान्छ। ट्र्याक्टर किन्ने मान्छे सुपरस्टार हुँदैन त होइन बाबु, होइन?
हो। बाजु भर्खरै यहाँ ट्र्याक्टरमा डिजेल भरेको देखाएको थिएँ, अहिले बाजुले पनि डिजेल भर्न लाउनु भयो। हुन्छ बाजु। मान्छे पनि लिभिङ मेसिन, यो पनि मेसिन, मान्छे पनि लिभिङ मेसिनै हो के। म त लिइसकेँ गागल चोथार। यो अब हाम्रो खाजा खाने समय
8:30 बजे।
8:30 बजे खाजा खानेको समय सुरु भइसक्यो।
मेरो फेरि यही टी सर्ट छ यार, खाल जालो नि यही लागेको रहेछ भन्छ। फेरि एकछिन ठिक्क ठिक एकछिन जान्छ कुला साङ्गाला क्या भयो
हजुर खाने हो।
यसलाई राँदा
खेत हिँडेको बेला त सबको मिठो मिठो हुँदो रहेछ कि जाँड।
अनि
फेरि जङ्गलमा खाना खानु पनि छुट्टै मजा हुन्छ कि, मलाई त एकदम रमाइलो लाग्छ।
भोलि पनि आउनु है।
भोलि कसको?
डाँडाबारी मेरो।
ए ल भोलि आउँछु नि त।
डाँडाबारी
हो ल, सनमले मलाई छ्याङ ल्याउँदैछिन् है,
माथि।
लाउनु।
धन्यवाद। ल
हालिया बिहिरी।
बापाङमा भने गोरा गोरा माछा बहटन घोला नानी चिनी गोरा होला।
ले आउनु त तिमीहरूमा सँगै गीत आउने। ल ए अनि हात खुट्टा भाँचेला नि त्यस्तो गर्दा फेरि। ल अब तिमीहरू म यहाँ बसेर गीत गाउनुपर्छ है। अब हामी म र सनम थापा मिलेर गीत गाउन लाग्दैछौँ, हो कि? गीतको बोल के रे?
अनि ए अग्नि रे एकछिन आई लाउरे दाइले
के लाउरे दाईले बोलको गीत गाउन लाग्दैछौँ हामी है।
यसो यसो भएको मिलाइदिए है।
ल सुरु गरौँ। मैले सुनेको छु कि नै त्यो गीत? यत्तिकै गुनगुनाउ त, अनि मैले सुनेको छु कि नै थाहा हुन्छ।
हुन्छ होला नि।
ल भन त एकचोटि।
ए के अरे एकछिन। लाउरे दाइले सलामै ठोकेर सिठी मार्यो चोराउँदा टोकेर गोर्खे कुकुरी।
ए अँ गोर्खे पल्टरी ए गोर्खे दाइले ठोकेर
लाउरे दाइले सलामै ठोकेर सिठी मार्यो चोराउँदा टोकेर गोर्खे कुकुरी।
गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा जित्यो मायाले पहिलो नम्बरमा, जित्यो मायाले पहिले नम्बरमा।
गोर्खे कुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले पहिले नम्बरमा, मन जित्यो मायाले पहिले नम्बरमा।
ल दामी गीत है। अब व्यापक घाम लागिसकेपछि चाहिँ ओत लाग्नको लागि छाता ताक्दै हुनुहुन्छ उहाँहरूले। हस् हुन्छ सनम, मैले आज सनमलाई त कति धेरै खिचिदिएको छु नि, दुर्गा मायालाई पनि मैले खिचेको छु नि। अबदेखि चाहिँ हामी सानोमा त्यसरी नै खेल्थ्यौँ कि। रमाइलो भएछ त्यसरी हल्लिएर खेल्न, रमाइलो भएछ त्यसरी हल्लिएर खेल्न। ल अहिले चाहिँ सनमले भिडियो खिच्न लाग्दैछ मेरो।
एउटा एउटालाई।
कसरी खिच्ने भन्दाखेरि यहाँ मैले अन गरिदिइसकेको छु, चलाउनु पर्दैन है। ल अब यसरी लिएर जाऊ, ल यसरी लिएर जाऊ। यहाँ टाइम चलिरहेछ नि, सबलाई खिचिदिएको है। ल हो, ल त्यसरी मेरो आमा हो, मेरी आमा हो भनेर देखाऊ है।
यहाँ निरे पुसै छ, यहाँ दिदी हुनुहुन्छ,
खुसी भन कि निरे भन। हेलो गाई, भैँसी
यहाँ पनि दिदी हुनुहुन्छ, यहाँ फुपू,
यता कुन हो त?
यहाँ निमा हुनुहुन्छ, फुपू, भाउजू हुनुहुन्छ, नि भाउजू पनि हुनुहुन्छ, नि दिदी, निमा, झ्यामै, मम्मी, झ्यामै, निमा हुनुहुन्छ। अलि घाम लागेको छ क्या हो क्या?
भर्खरै सनमले बनाएको हामीले भ्लग हेऱ्यौँ है। अब
दुर्गा आउन
सनमले बिस्तारै भ्लग बनाउन सिक्दैछिन् है। अबको केही समयपछि चाहिँ सनमले हेलो गाइज, म सनम थापा हो, मेरो यो नयाँ च्यानलमा स्वागत छ यहाँहरूलाई भन्न सक्छिन् है। भिडियो बनाउनु मनपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। ल अब भोलि पर्सि अलि ठुलो भएपछि भिडियो बनाउने है।
हुन्छ,
ल दुर्गामा,
यो पिन हुन्छ।
ए यो पिनले अड्काउने हो, यत्रो पिनले धान्छ है।
हजुर,
ल त अब
अब घर लाने हो ट्र्याक्टर।
नेक्स्ट कोलेमा कसरी लैजान्छ त भनेर हेर्न लाग्यो कि दुर्गामा। यहाँ
भेटेलाई यार झन्डै के छोयो दशा के मान्छे।
पोखराबाट ल्याउनु भयो कहाँमा?
हजुर,
कति हाल्नुभयो अरे यसलाई?
घर आउँदा 60,500
ओ त्यत्रो महँगो पर्छ
60,000।
सा।
यी मात्रै पऱ्यो, 58,500।
अस्ति पालिकाले बाँडेको यत्रै हो।
यो भन्ने ठुलो
नौलोडको
छैन।
ए जाम दुर्गामा हेर्न। ए कोदोबारीबाटै पो हो?
चप्पल लानुपर्छ।
होइन, त्यहाँ गाह्रो हुन्छ कि भनेर लगाएको थिएँ।
के गर्छ रे?
हजुर।
भिडियोलाई सानो रे।
ए त दुर्गु मायाले काम गरेको।
उठान साली गप्ता भयो माथि। Thanks, मेरो बहिनीले पहिलोचोटि राम्रो काम गरिरहेछ। रिस उठ्ने आज रिस उठिरह होइन, राम्रो काम गरिरह।
बाबाले पनि हेर्नुहोस्, अहिले पुरा बिन्दासमा छ हाम्रो भान्जी। उहाँको छोरी चाहिँ बाबाको नाम चाहिँ प्रेम थापा है,
दाइलाई सहयोग गरेको छ बहिनीले, जे होस् है।
दुर्गामाया थापा उहाँको छोरी।
अहिले चाहिँ हामी माथिल्लो सुर्कामा आइसक्यौँ है। अहिले चाहिँ हाम्रो टिम मेम्बर एकदमै थपिनु भएको छ। हाम्रो एलिना साली हाई भनिदिनु। हाई। ल है त हेमन्त साला बाबुले जोतिसके है त। है ल सालीले मलाई माया गरेर यस्तो लगाइदिएको हो।
उता साइली बुढी मामाको
ल अब चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। अब घरतर्फ लाग्दैछौँ है। अब सकिने लागिसकेको अवस्था छ।
हेलो,
अब हेलो होइन, अब बाई गर्नुपर्ने छ खै।
bye bye
यता के अरे सालीलाई पनि देखाउँ।
bye.
Durga Maya ल सनम, ल अब हामी तिनजना मिलेर बाई बाई गर्नु पऱ्यो नि त हो। आज सनमले मेरो लागि कति धेरै खिचिदिएको छ है, हो कि होइन?
ल हजुरले बोक्नुहुन्छ बहिनी हिँड्न सक्छ कि नै?
नबोक नबोक, भेनाल बोक्छ अरे के भन्ने।
ल अब हामीले के भन्नु पऱ्यो भने हजुर एउटा म बोक्छु है, बनाउनलाई मैले सिकाउँदैछु कि है भिडियो बनाउन। अब के भन्नु पऱ्यो भने ल अब हामी आजको यो क्षेत्र सकिन लागेको छ, अब हामी घरतर्फ लाग्दैछौँ भन्ने। ल
ल भन न।
भन्न आउँछ कि आउँदैन?
तेरो टाउको कतिको बलियो छ है, फुटलास के नदेखेर ठोकेर हिँडेछ।
ल ल सालीले यता आउने। ल ल हामी सबैजनाले भन्ने है।
ले हेमन्त आऊ।
यहाँ दुइटै साँखरामा बजाइदिए, दुइटै साँखरा।
ल अब हामी बिस्तारै घरतर्फ लाग्दैछौँ। अब हामी अन्तिम चरणमा छौँ हो कि होइन? अब सकिन लागिसक्यो नि त, 11 बजे सकिन्छ। अब हामी अन्तिम समयमा छौँ र अब सबलाई बाई बाई गरिदिउँ। ल बाई बाई। ल कस्तो राम्रो भयो आज है। ल